नमस्ते, यहाँहरू सबैजनालाई मेरो च्यानल खरेल कन्स्ट्रक्सनमा पूर्ण स्वागत छ। आज हामी यो घर बनाउँदाखेरि जुन गारोहरू, प्लास्टरहरू, पिलर, बिम, ढलानहरूलाई पानीले भिजाउनु पर्छ भनिन्छ, जसलाई हामी प्राविधिक भाषामा क्युरिङ भनिन्छ। यो किन पानीले राम्ररी भिजाउन जरुरी छ, यसबारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। एउटा ढलानलाई निश्चित भारको लागि डिजाइन गरिएको हुन्छ र त्यसै अनुसार संरचना तयार गरिएको हुन्छ। त्यो ढलानले तब मात्र आफ्नो शक्ति प्रदान गर्न सक्छ जब त्यस ढलानलाई हामी राम्ररी पानीले क्युरिङ गर्छौँ। यो बारेमा बुझ्नलाई एउटा सानो प्रयोग पनि गरिहालौँ, जसलाई हामी प्राविधिक भाषामा क्युब टेस्ट भन्छौँ। जस्तै यहाँ हेर्नुहोस् त, यो क्युबहरू हो, यसलाई हामी प्राविधिक भाषामा क्युब भन्छौँ। एउटा यस्तो भाँडो हुन्छ जुन 150 एमएम गहिराई, 150 एमएम लम्बाइ र 150 एमएम चौडाको एउटा भाँडो हुन्छ। त्यो भाँडो एउटा क्युब आकारको भाँडो भयो। त्यसमा हामी जुन ढलानको मसलाहरू हुन्छ त्यसलाई हामी भरेर पछि ल्याबमा जाँच्न लान्छौँ। यस भिडियोको लागि हामीले दुईटा स्याम्पल लियौँ। एउटा स्याम्पललाई हामी राम्ररी 7 दिन जति राम्ररी क्युरिङ गरेर पानीले भिजाएर राखेका थियौँ भने अर्को स्याम्पललाई हामीले त्यतिकै सेटिङ हुन दिएका थियौँ। 7 दिन पछाडि यसलाई हामीले ल्याबमा लगेर जुन यहाँ देखिरहनु भएको मिसिन छ, यो खासै केही होइन, यसले त्यो जुन हामीले बनाएको ढलानलाई माथिबाट थिच्दाखेरि कति शक्तिमा त्यो फुट्छ त्यो देखाउने एउटा यो कम्प्रेसिभ स्ट्रेन्थ नाप्ने मेसिन हो। सर्वप्रथम हामीले जुन ढलानलाई हामीले क्युरिङ गरेका थियौँ, पानीले भिजाएका थियौँ, त्यस ढलानलाई राखेर प्रेस गर्न थाल्यौँ। त्यसरी प्रेस गर्दाखेरि यहाँ हेर्नुहोस् त, यो यसले कतिसम्म शक्ति तान्न सकिरहेछ। लगभग 600 किलो न्युटनसम्मको शक्ति यसले धान्न सक्यो। त्यसपछि मात्र यो ढलान फुट्न थाल्यो। त्यस पछाडि हामीले जुन ढलानलाई हामीले राम्ररी क्युरिङ गरेका थिएनौँ त्यस ढलानलाई पनि राखेर प्रेस गर्न थाल्यौँ। त्यसरी प्रेस गर्दाखेरि यहाँ हेर्नुहोस् त, त्यो ढलान त लगभग 200 किलो न्युटन जतिको शक्तिमा नै क्र्याक हुन थाल्यो। त्यो त लगभग 300 जतिमा, 300 किलो न्युटन भार पनि त्यसले थाम्न सकेन। अगाडिको जुन क्युरिङ गरेको ढलान थियो त्यसले लगभग 600 किलो न्युटनको भार थामिरहेको थियो भने यसले 300 सम्मको भार पनि थाम्न सकेन। यसबाट के प्रश्न हुन्छ भने जुन ढलानलाई हामीले राम्ररी पानीले भिजाएर क्युरिङ गरेका हुन्छौँ त्यो ढलान निकै शक्तिशाली बन्न सक्छ, तर जुन ढलानलाई हामी राम्ररी पानीले भिजाउँदैनौँ, क्युरिङ गर्दैनौँ, त्यो ढलान निकै नै कमजोर हुन्छ। त्यसैले हामीले घर बनाउँदाखेरि हरेक संरचनालाई राम्ररी पानीले भिजाउन जरुरी हुन्छ। लगभग हामीले हप्ता दिन, एक हप्ता जति हरेक संरचनालाई बिहान, दिउँसो र बेलुका गरेर 3 टाइम राम्ररी भिजाउन जरुरी हुन्छ। चाहे त्यो गारो होस्, पिलर होस्, बिम होस् या स्ल्याब ढलानै होस्, यी सबै संरचनाहरू जुन सिमेन्टबाट बनेका हुन्छन् ती संरचनाहरूलाई कम्तीमा पनि 7 दिन राम्ररी भिजाएर तब मात्र काम गर्नुपर्छ। प्राय यो जुन बिक्रीमा राखिएका घरहरूमा चाहिँ त्यसरी तयार गरिएको हुँदैन। प्राय यो कन्स्ट्रक्सन फिल्डमा के देखिन्छ भने हाम्रो जति पनि क्लाइन्टहरू हुनुहुन्छ उहाँहरूलाई घर छिटोमा छिटो बनेर तयार भएको हेर्न मन हुन्छ र उहाँहरू यस कुराहरूमा खासै ख्याल नगरिकन संरचनालाई छिटो तयार गर्न नै अघि बढ्नुहुन्छ। तर यहाँ यस भिडियोबाट मैले घर बनाउँदाखेरि यो जुन पानीले भिजाउने क्युरिङ किन महत्त्वपूर्ण छ, यसको पछाडिको विज्ञान के हो भन्ने बारेमा। पहिला पहिला बरु ठिक थियो। पहिला पहिला घरहरू बनाउँदाखेरि जुटको बोराहरू ल्याएर जुन पिलरहरू बिमहरूमा जुटको बोराहरूले बेरेर मजाले पानीले भिजाइन्थ्यो। ढलानमा पनि राम्ररी पोखरी बनाएर हप्ता 10 दिन राखिन्थ्यो, प्लास्टर पनि भिजाइन्थ्यो। त्यतिखेरको त्यो पुरानो जुन पद्धति थियो, त्यो पुरानो जुन एउटा चलन थियो, त्यो धेरै राम्रो थियो। आजकल प्राय मान्छेहरूलाई घरहरू छिटोमा छिटो तयार भएको हेर्न चाहन्छ र उनीहरू यो जुन क्युरिङ गर्ने टाइम समय हुन्छ यसलाई छोट्याएर घर छिटो तयार गर्नेतिर अघि सर्छन्, जसले गर्दाखेरि घरको संरचना कमजोर बन्न गई भूकम्पमा ठुलो क्षति हुन सक्ने हुन्छ। यस भिडियोमा यति नै गरौँ। आगामी भिडियोमा पनि मैले यस्तै यस्तै विभिन्न यो संरचना, घरको संरचनासँग सम्बन्धित भिडियोहरू प्रस्तुत गर्दै जानेछु। यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरेर साथ दिनुहोला। धन्यवाद।